आज चाहिँ के पकाएको छ गङ्गीले? खाना पनि खाऊ कि नखाऊ, खाएन भने पनि मार्छ। पहिले गङ्गीलाई हाल्नु पऱ्यो। आम्मा, वातावरण पुरा सुनसान छ। सासूको छोरी मजाले मोबाइल चलाउँदै उतान परेर बसिरहेको छ। सब्जी चाहिँ हेर्नु पऱ्यो के छ पहिले। सासूको छोरीले चाहिँ के चाहिँ पकाएको छ सब्जी? साथीहरू, अब खाना रुचाउने भनेको सिर्फ सब्जीले गर्दा हो। सब्जी चाहिँ हेर्नु पऱ्यो गाइस है। आमामामा, सासूको छोरीले यो घाँस खुवाएर खुवाएर मेरो घाँटी घाँटी आइसक्यो साथीहरू, तितिया नै भरिसक्यो यो रायोको सागले यार। बाफ्रे बाप, बाघ हो बाघ म भनेको यार। बाघले कहिले पनि घाँस खाँदैन, बरु एक रात भोकै बस्छु कि म।
अब खाना नखाउँ भन्दा पनि सासूको छोरी पुरै फुलनदेवी भएर रिसाउने बेला एकपल्ट चाहिँ भन्नै पर्यो सासूको छोरीलाई यार।
गङ्गा, तिमीहरू खानासाना खाएर सुत्नु ल, म चाहिँ सुतेको ल, अब सुत्नु पर्यो।
ओइ तल झरे, तल तल।
किन बोलाएको गङ्गा?
ए वनस्पति पाक्दा चाहिँ नखाने, मासु भात पाक्दा चाहिँ खाने। होटेल होटेलमा खाइवरी घिचेर गएको छ भुँडी टन्न पारेको होला, अनि त्यही भएर।
होइन हौ गङ्गा, मलाई आज कस्तो पेट दुखेको, सागचोटी त कसम टोइलेटै गइसक्यो। प्लिज मलाई खानै मन छैन क्या आज खानै।
धेरै नाटक नगर, म यहाँ भात पस्किन्छु, खुर्कन खान आइज।
ज्यान लिने भयो सासूको छोरीले, के गर्नु, खाना नखाऊँ भने पनि फेरि रातभरि ज्ञान ज्ञान गर्ने होला। खाना त खानै पर्ने भयो यार साथीहरू। अब यो वनस्पतिसँग रुच्दैन, आम्मामा डरै लाग्छ यार। यो भात पनि कसरी खानु हो यो वनस्पतिसँग यार, घाँसै खुवाउने भयो मलाई, दरै खुवाउने भयो घाँस पनि। हेर केटाहरू फेरि खपाखप घिच्दैछ लप्सन र उसको काका भति चाहिँ मजाले महीसँग मजाले खाँदैछ है साथीहरू। अब के गर्ने, रुच्दैन हात।
ओइ सागपात पकाउँदा चाहिँ अँधेरो अनुहार, मासु पकाउँदा चाहिँ उज्यालो, एक किस खाँदै मासु ल्याएर पकाइदिनु पर्ने, घरै उज्यालो बनाउने त्यतिखेर मासु पकाउँदा चाहिँ। अहिले साग हरियो परियो पकाउँदा चाहिँ घरै अँधेरो, मासु पकाउँदा चाहिँ उज्यालो अनुहार, होइन? त्यत्रो हरियो परियो पकाइराखेको छु।
Wow.
यो मही पहिलेको बुढापाकाले खान्थ्यो, कति बलियो हुन्थ्यो, कति वर्षसम्म बाँच्थ्यो। यत्रो मही साग घिउ हालेर मेरो बुढा यत्रो दुःख गर्छ भनेर झन् मिठो मिठो पकाइरहेको छु। भेजिटेबल भए पनि छैन बुद्धि।
के गर्नु अब, यति छोड्नु खोज्दा पनि छोड्नु दिँदैन। जे जस्तो पनि यो घरको त व्यवहार मिलाउने मूल खम्बा भनेको त म हो नि, मेरै इज्जत छैन यहाँनिर। खानै पर्यो नि यति भए पनि सासूको छोरीले गर्नु गर मलाई यार। आम्मामा।
त्यो के अरे? ए मूल खम्बा, मूल खम्बाले पनि त मूल खम्बा जस्तै गर्नु पर्यो नि। के गर्नु, त्यो धमिराले खाइसकेको मूल खम्बा।